यहाँबाट हेर्दा चाहिँ नाकै दुलो देखिन्छ होइन?
ए त्यही भएर तपाईँले नाकको दुलो जस्तो भन्नुभएको रहेछ त। पुरा आँखाबाट ढाँटेर
के टिप्दैछ होइन भटाभट?
किरा टिप्दैछ मान्छे हो, कस्तो मात्रै ठ्याक्कै चिन्छ।
अनि तपाईँको चाहिँ अब कस्तो भने आँखा पनि मेरो जस्तै सानो, गाला मेरोभन्दा ठुलो भइदिएछ क्या। अनि
त्यसमा त्यो कालो कालो डढेर।
पोतो आएछ फेरि। अनि चस्मा नल्याउँदा आजको खल्लो जति भोलि चाहिँ नबिर्सिनुहोस् है। यो गीत थिए चोकुमिकको।
네, 뒤에는 항상 보시면은 기스 이거 그 옆에 보시면 살짝 기스 있고 여기 밑에. 그 연료 확인해 드릴게요.
ए हेलो नमस्ते। आज शनिबार, ठ्याक्क आज म बिमारी भएको एक हप्ता हुन्छ र एक हप्ता पछाडि निको पनि लगभग अब 75-80% निको भइसक्यो भनौँ न। अलिअलि ज्वरो आउँछ 2-3 घन्टाको डिफ्रेन्टमा। ज्वरो आउँदाखेरि चाहिँ बिरामी छु जस्तो लाग्छ, अनि ज्वरो नआएको बेलामा चाहिँ अब म खतरा भएको छु जस्तो हुन्छ। अलिकति खोकी लागेको पनि हाल्यो होइन। सो आज चाहिँ अब म बिरामी हुँदा हुँदै पनि घुम्न निस्किरहेको छु, किनभने रहर पनि अब अलिकति हो भनौँ न। पारीबाट साथीहरू आउँदै हुनुहुन्छ, अनि साथीलाई आउनुहोस् मैले घुमाइदिन्छु भनेर बाचा गरिसकेको थिएँ र उहाँलाई फेरि थाहा पनि थिएन म बिरामी भएको छु भनेर। अनि टिकट काटिसकेपछि मैले टिकट काटिसकेँ त साथी भन्नुभयो। अनि त्यस पछाडि अब म फेरि यस्तो कुरामा जोसी छु क्या, ल हुन्छ भनिहालेँ। अनि आज र भोलि मैले साथीहरूलाई घुमाउने चाहिँ जोस कार्यक्रम छ, जोस एज अ गाइडको रूपमा आज र भोलि म हुनेछु। र मेरो साथी मिस्टर धन साम्पाङ र उहाँको दुईजना साथी आउँदै हुनुहुन्छ। उहाँहरू अहिले बसबाट तल स्टेसनमा झर्दै हुनुहुन्छ होला, म त्यहाँ रिसिभ गर्नु जाँदैछु। Let's see will enjoy होइन। र तपाईँहरूलाई म देखाउने कोसिस गर्छु हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ। अहिले म काल होटलमा आइपुगिसकेको छु कि, तर साथीहरू अलिकति लेट हुनुहुँदै रहेछ, आउँदै हुनुहुँदो रहेछ बसमा। यहाँ मैले पर्खिरहेको छु। म तपाईँहरूलाई काल होटल देखाउँछु। यो चाहिँ सखीफूको के अरे ठुलो होटल मध्येमा एउटा पर्छ। सायद यो 5 स्टार हो कि 3 स्टार हो, जो भव्य होटल हो यो सखीफूको। म तपाईँहरूलाई यो देखाउन गइरहेको छु होइन। अहिले चाहिँ यहाँ म गाडीबाट निस्किन्छु। अनि यो गाडीबाट हामी निस्किँदा चाहिँ के विचार गर्नुपर्छ भने साथीहरू, छेउको गाडीमा ड्याम्मै ठोकिएर कुच्याउन सक्छ र तपाईँलाई गाह्रो पर्न सक्छ। ढोका खोल्दा बिस्तारो खोलेर अगाडिको गाडीमा टच नगर्ने गरी मास्क लाउनु पर्यो। मास्क। काल होटल चाहिँ यो हो, भव्य छ होइन। नाम चाहिँ अब हामी नेपालीको लागि चाहिँ डेन्जरै हो, काल अरे होइन। अब कोरियामा चाहिँ काललाई किन काल भनेको थाहा छैन, नेपालीमा भन्ने हो भने त डेन्जर हो नि त फेरि यो नाम त होइन। काल होटल भव्य छ। यो चाहिँ ठ्याक्कै मेरो कम्पनीबाट पनि देख्छ क्या, मेरो कम्पनीबाट नजिकैको हो यो काल होटल चाहिँ। 1 2 3 4 5, 1 2 3 4 5 6 7 तला, 7-8 तलाको रहेछ। अब यो कुन स्टारमा पर्छ त्यो चाहिँ मलाई पनि थाहा छैन। अनि एयरपोर्टबाट तपाईँहरू 600 नम्बरको बस चढ्नुभयो भने चाहिँ ठ्याक्कै यहीँ ल्याउँछ, लास्ट स्टेसनै यही हो 600 नम्बरको। अनि यहाँबाट चढ्नुभयो भने पनि तपाईँलाई एयरपोर्टमा पुऱ्याउँछ होइन। केही त गर्दैन होला नि। चकचकाचक छ, चकचकाचक क्याफे एरिया हो क्यार। वाउ, झुमर तलसम्म रहेछ झुमर त। लबी। अनि चिनिन नि त, सुट बुटमा आउनु भएको रहेछ, म त आदर्शी भनिरहेको छु। नमस्कार
ल
नमस्कार हजुर। म कोरियन आदर्शी भनेर म मान्छे खोजेको खोजेको छु, उहाँ पनि सुटमा आएको भए मैले नचिन्ने रहेछु। ल धन्न उहाँ चाहिँ अलिकति हुन्छ नि अब चिन्ने हिसाबमा आउनुभएको छ।
त्यही त भने।
सबै सुटमा आउँदा नि म त फेरि नचिनेको मान्छे त्यही माथि सुट भिरेको देख्दा त नि है।
चिन्जान त खास पहिला नि भएको हो तपाईँहरूको।
फेरि एकचोटि गरौँ त।
भेट भएन, फेरि चिन्जान गर्नुहोस्।
म समिक राई धरान, उहिले चाहिँ खोटाङ हो होइन, अहिले धरान भनौँ न। हजुरको?
युवराज राई सोलुखुम्बु।
हजुर सोलुखुम्बु।
हजुर।
खालिङ त होइन नि?
थुलुङ।
थुलुङ, थुलुङ कुलुङ अब त्यता छ नि त।
म चाहिँ राजु राई, सोलुखुम्बु नै हो।
हजुर के राई तपाईँ?
म चाहिँ बाहिर राई।
बाइङ राई। ल ठिक छ।
हजुर।
मेरो पनि पहिलेको पुर्खाहरू चाहिँ धेरै पुर्खा चाहिँ सोलु अरे, खालिङहरूको उत्पत्ति भन्छ नि।
नाच्छिरिङ तपाईँ?
म चाहिँ खाली।
ए खाली।
ल जाउँ, आउनुहोस्।
अनि तपाईँ एक्लै
तपाईँहरूलाई भोकै लागेको छैन भन्ने सुनेको थिएँ मैले, त्यही पनि जाउँ अब खाना खानुपर्छ।
बहुत त बहुत।
म चाहिँ यहाँ रेकर्ड पनि गर्दैछु। यहाँ मैले यहाँ साथीहरूलाई रिसिभ गरेँ,
ल ओके ठिक छ।
मिस्टर धन साम्पाङ मेरो साथी, अनि उहाँले लिएर आउनुभएको दुईजना साथी। अब हामी लगभग खानु जाउँ।
तपाईँ साथी छैन, तपाईँ एक्लै हुनुहुन्छ?
किन साथी पनि ल्याउनु पर्थ्यो?
होइन, के अरे अरू के भाइ पनि हुनुहुन्छ भनेर
ए होइन होइन, हामी आज जता जता हिँड्दा रात पर्छ त्यता बस्छौँ, किनभने त्यो समय थोरै छ, अनि त्यो होटल खोज्दै आउँदै जाँदै गर्नुभन्दा जता रात पर्छ त्यता बस्यो भने हामीलाई टाइम अलिकति हुन्छ।
त्यही मैले पनि त्यही भनेको, जता जता बस्ने हो।
सामान अहिले डिक्कीमै बोकिराखौँ।
यस्तो पनि रहेछ यतातिर होइन। ल डिक्कीमा झ्याप्प हाल्नुहोस् त।
यो के राखेको रहेछ, यो नाप्ने जस्तो छ। आया निकै मजाले घोद्दो रहेछ त, आमामा निधारमा त।
मजाले
ल बसौँ, तोपेर खाना खानु जाउँ। भोकले थरथर भएको बेलामा खाएको भिडियो खिच्न पाइएन छ, यो खाइसकेपछिको मात्रै भिडियो मैले तपाईँहरूलाई देखाउन सकेँ। अहिले चाहिँ यो खाना खाइसकेर यो पर जुठेल्नमा लाने काम हुँदैछ, किनभने खाइसकेर ती छोड्न नमिल्ने अवस्था। यो बुफे हो। सो मेरो साथी धन साम्पाङले पनि यहाँ जुठेल्नमा दिँदै हुनुहुन्छ, मेरो पालो यहाँ जुठेल्नमा छोडिदिने। है आज शीतल भयो, हिजो पानी बबाल पऱ्यो बिहानदेखि बेलुकासम्म, अनि आज अलिक शीतल भएको, नत्र यहाँ गर्मी छ सर। अघि अब हामी कहाँ जाने भन्दै हुनुहुन्थ्यो होइन, अब हामी सङसानफो भन्ने सहर जान्छौँ। यहाँबाट 1 घन्टाको ड्राइभिङ यात्रा। अनि त्यहाँ चाहिँ एउटा फेमस डाँडा छ, अनि त्यो डाँडा चाहिँ माथि गएपछि यस्तो बटुका जस्तो छ क्या।
त्यो बटुका भनेपछि त्यो
ओहो, यो ऊ फुल पनि हुँदो रहेछ, मेहेन्दी फुल क्या। यहाँ हेर्नुहोस् त, यस्तो कुटेर पहिले मेहेन्दी लाउँथ्यौँ नि हामी, थाहा छ कि छैन मेहेन्दी फुल भन्ने?
होइन, यो यस्तो फुल हो नि, त्यस पछाडि त्यो अर्को त्यो
यो मेहेन्दी फुल हो नि त, यो
हो हो, तिउरी भन्छ हौ, तिउरी।
चिन्नुहुन्छ नि? तिउरी, मेहेन्दी पनि भन्छ यसलाई, मेहेन्दी लाउँछौँ हामी पत्ता यसको।
तिउरी फुल। हाम्रो एरियामा सबै कुरा हुन्छ नि त यस्तो, जस्तै यो फुल भयो, यो यस्तो भयो, अनि
हाम्रोतिर हुन्छ त होइन,
हाम्रोतिर भन्नाले कस्तो हाम्रोतिर?
हाम्रो यो
नेपालमा कि
सोलुमा।
पहाडको
सोलुमा? ए ल जाउँ।
चिया चिया जस्तो छ त होइन यो त?
ल अब हामी सङसानफोको लागि रेडी छौँ होइन त साथीहरू?
ल हामी
मैले साथी नै भनेर सम्बोधन गरेँ, दाई भन्नुपर्ने थियो कि भा, उमेरहरू पनि अब फेरि कोरियामा भएपछि त चिनिँदैन पनि।
As a friend
ए नाङ्गै पो हुनुहुन्छ तपाईँ? म त भिडियो खिचेँ त नि।
केही फरक पर्दैन।
ए ठिकै, तर नेपाली ब्रुसलीकै जतिको रहेछ ज्यान, केही फरक पर्दैन देख्दा पनि। टन्न खाना खाइसकेपछि अहिले हामी आधी बाटोमा आएका छौँ। अब आधी यात्रा गरेपछि आजको गन्तव्य स्थल हामी पुग्छौँ। आज मौसमले पनि धेरै साथ दिएको छ, साँच्चै मजाले साथ दिएको छ। हेर्नुहोस् त आकाशमा कस्तो सफा निलो आकाश अनि सेतो बादलहरू, what a beauty. अब हामी हाम्रो गन्तव्यबाट मात्रै 5 मिनटको दूरीमा छौँ। त्यो 5 मिनटको दूरी भनेको ड्राइभिङको दूरी हो, फेरि हिँडेर होइन। यो डाँडामा पुगिसके पछाडि चाहिँ त्यो डाँडामाथि चाहिँ खाल्टो परेको बटुको जस्तो छ भनेर मैले बारम्बार भनिरहेको छु। सो आज हामी त्यही बटुके डाँडामा जाँदैछौँ। ओके, अहिले हामी सङसानफोमा आइसक्यौँ। अब डाँडा चढ्नुपर्छ। यहाँबाट कफी नखानु हुने तपाईँ?
हजुर,
कफी त्यही हुँदै हुँदै गरोस्।
ए भरे उम्लिएर
एउटा पनि कफी नखाने रहेछ।
ए पानी उता गरिरहेको छ पानी, त्यो झोला निकाल्नु
ए बोक्नु त बाहिर बाहिर बोक्नु हाल्नु हाल्नु
हालिदिने कहाँ बाहिर?
कफी खाइसकिहालेँ म चाहिँ।
बक्समा हाल्नु म यो ब्याग
ए दर आएको रहेछ त, क्यामेरा पनि ल्याउनु भएको छ।
लेन्स फोटो मात्रै फोटो खिच्नुपर्छ तपाईँहरूले।
यही डाँडामा जानुपर्ने। अहिले योचोटि पनि म चढेँ भने म 5 चोटि हुन्छ यो डाँडा चढेको। अब मलाई चढ्ने रहर चाहिँ छैन।
होइन हौ, त्यतिखेर अरूसँग चढ्नु होला, यसपालि हामीसँग चढ्ने हो, नयाँ हुन्छ नि।
यता छिन्गुहरूले चढौँ भन्दै हुनुहुन्छ, अब म 5औँचोटि चढ्छु यो डाँडा। ब्ल्याक हिरो 10 कि 9 हो सर यो?
यो के अरे 10 हो,
योभन्दा लेटेस्ट जन्मिएको छैन होइन?
योभन्दा लेटेस्ट अब एकछिन पछाडि के अरे केही समय पछाडि आउँछ होला सायद। यो अहिले
ल जाउँ। ल गाइस, अब फेरि पाँचौँचोटि यो डाँडा चढ्ने सुरुमा छु म। आजको तर मौसम दामी छ, त्यस्तो धेरै गर्मी पनि छैन, अँधेरो पनि छैन।
दामी छ मौसम।
फर्स्ट टाइम हुन्छ तपाईँहरूको? फर्स्ट टुर हो। उहाँ त अब यहाँको पनि लोकल पर्नु भयो।
म चाहिँ आज एज अ गाइडको रूपमा अब घुम्न आएको, के भन्नु, अब पहिले घुमिसकेको ठाउँ हो, घुम्न आएको भन्नु मिलेन। यहाँ कसरी जाने भनेर देखाइरहेको छ। अहिले हामी यहाँ छौँ, यहाँ टिकट घर छ, यो काटिसकेर योबाट चट्टसँगले यो रातो भएकोबाट यो चाहिँ जाने उकालो चढ्ने बाटो हो। यहाँ पुगिसकेपछि झर्ने बाटो यो हो। फेरि यहाँ भेट हुन्छ नि, भेटेर यता गयो उता खोल्सापट्टि गइन्छ, यता आयो यहीँ ठाउँमा आइन्छ।
फेरि यताबाट घुमेर यहीँ भेटेर 네 분이요.
네 분이세요?
예.
2만 원 결제해드릴게요.
네.
घोडा चढ्ने छ भने यहाँ घोडा चढ्ने ठाउँ हो। यो एकछिन मात्रै घुमाएको मानोन लिन्छ होला सायद मेरो विचारमा। हो मानोन रहेछ, एकछिन मात्रै चढाउँछ, धेरै चढाउँदैन।
अलि सानो यो
एडजस्टेबल
सानो जस्तो छ,
होइन होइन, हाल्नु त टाउकोमा, अलिक सानो हो
सानो हो नि। पाउने यहाँ खोल्नु हुन्छ।
कि तपाईँको टाउको चाहिँ ठुलो हो? मलाई तिर्खा लागेको थिएन अघि उहाँ कमान्डो सरले पानीको याद दिलाउने बित्तिकै यस्तो साह्रो तिर्खा लाग्यो।
क्याप किने चाहिँ पर
क्याप किन्नुभएको सर? ह्यान्डसम देख्यो तपाईँलाई।
यतिको ह्यान्डसम त कमान्डो मेरो पनि देखाएको थिएन।
अब एउटा फिल्म प्रोडक्सन गरिहालौँ।
कमान्डो 2।
अझै के किन्नु खोज्दै हुनुहुन्छ उहाँले रुमाल पनि।
भेटेपछि किनिहाल्नु।
उहाँ पनि व्यवस्थित खालको हुनुहुँदो रहेछ, पुरा सुटमा थ्री पिस सुटमा आएर फेरि लुगा फेरेर होइन छिन्का छिनमै अब फेरि अझै एक सर किन्दै हुनुहुन्छ उहाँले। यहाँबाट हेर्दा चाहिँ नाकै दुलो देखिन्छ होइन?
ए त्यही भएर तपाईँले नाकको दुलो जस्तो भन्नुभएको रहेछ त।
त्यो नाकको दुलोदेखि मासतिर अलिकति फुल फुलेको छ, कति राम्रो देखिरहेछ। ऐस झन्डै लडियो। फोटो खिच्नु, फोटो
फोटो खिचौँ त यहाँ।
कस्तो आँखा पर्छ है,
अब चाहिँ आइयो, फोटो खिचौँ। यहाँ दूरबिन छ, दूरबिनबाट हेरौँ।
त्यहीँ बसेर खिच्नु त नि।
मेरो पनि ब्याट्री त पिलित्तै भइगएछ नि त।
पसिना पुरै आँखाबाट आएको
के टिप्दैछ होइन भटाभट?
किरा टिप्दैछ मान्छे हो कस्तो मात्रै ठ्याक्कै चिन्छ।
लगभग 20 देखि 25 मिनटको ठाडो उकालो हिँडिसके पछाडि चाहिँ गन्तव्य स्थलमा आइपुगेको छौँ हामी। On the top. के सुनसान हौ आज त, मान्छे छैन त।
संसारमा आइपुग्यो त हामी हो टपिकमा। ओहो
Yes, we are on the top. यो डाँडामा हिउँ पर्दै गर्दा पनि आइयो, टन्टलापुर घाम लाग्दा पनि आइयो गाँठे बाबा। यसलाई चाहिँ बटुके डाँडा भन्न पनि म रुचाउँछु, किनभने बटुको जस्तो खाल्डा परेको छ मुनि। के कसो
भिडियो चाहिँ फेरि
ठाडो चाहिँ खिच्नु न रमेश, त्यो ठाडो चाहिँ खिच्नु क्या,
ठाडो खिच्नु
देख्ने। हामी अहिले डाँडा घुमिसकेर चढिसकेर हामी झर्दैछौँ, फर्किने अवस्थामा छौँ। गाइजहरूले के खिच्दै हुनुहुन्छ, के खिच्नु खान्टु भयो तपाईँहरूले? यो फुलको नाम के हो? यो फुलको नाम
कहाँ जाने भनेर होइन,
कस्तो यार, मुन्टो सड्क्यो मेरो यार, मुन्टो सड्क्यो, मुन्टो
के भएर तपाईँको मुन्टो सरेको फेरि
खै यार।
तल समुद्र छेउतिर पुगेर खिच्दा नि हुन्छ।
धेरै माथि।
चस्मा छुटेको होइन।
चस्मा चाहिँ छुटिहाल्यो होइन?
त्यही त।
होइन, तपाईँले चस्मा छुटाउनु भयो त्यो ठिक छ कि गाला पनि यत्रो ठुलो नबनाएको भए ठिकै हुन्थ्यो क्या। अब घाम लागेको त्यही माथि गाला ठुलो, चस्मा छैन। अनि
यो चस्मा अब भोलिसम्म जबसम्म छोडिदियो तबसम्म यो चस्मा कहानी चाहिँ अब हुने नै भयो क्या।
म पनि यताउता हिँड्दा चस्मा बिर्स्यो भने फोटो खिच्दै मलाई झ्याउ लाग्छ क्या, आँखा सानो छ नि त।
त्यो घाममा त खिच्नै नमिल्दैन क्या,
अनि तपाईँको चाहिँ अब कस्तो भने आँखा पनि मेरो जस्तै सानो, गाला मेरोभन्दा ठुलो भइदिएछ क्या। अनि
त्यसमाथि यहाँ कालो बाजु डढेर
पोतो आएछ फेरि। अनि चस्मा नल्याउँदा आजको खल्लो जति भोलि चाहिँ नबिर्सिनुहोस् है।
भोलि चाहिँ तपाईँ जस्तै यहाँ भिरिहाल्नु तपाईँको अघि भात खाँदा तपाईँको यहाँ भिरेको देखेर सम्झेको मैले चस्मा फेरि।
है। म त यताउता घुम्नु जाँदा फोटो खिच्नु पर्ने छ भने चस्मा छैन भने त फोटो खिच्दिनँ नि त नि
कहाँ भोलि नि, कहाँ भोलि कोठामै छुटेको हो नि। 5 मिनटमा तयारी भएर गाडी हिँडिहाल्यो कि हिजो।
है।
त्यस्तो
गाइस तपाईँहरूले कमेन्ट गर्नु होला, उहाँले चस्मा नल्याएर के गर्नुभयो र, ठिकै गर्नुभयो कि गलत गर्नुभयो है?
उहाँले अलिकति
गलतै गर्नुभयो होइन?
गलतै गर्नुभयो हो, चस्मा नल्याएर
सबैले भन्नुहुन्छ गलत गर्नु भयो।
फेरि चस्मा पनि राम्रो खालको अस्तिको हप्ता मात्रै किन्नु भएको थियो अरे, नयाँ अरे क्या चस्मा चाहिँ फेरि।
जे जे घुम्न जानु भनेर किनेको चस्मा 2,90,000 हालेर।
1,90,000को।
2,90,000 राम्रो।
ए 2 लाख।
त्यो पुरै फोटो सेसन भइरहेछ अहिले। हाम्रो धन सरले पुरै गोजीमा हात हालेर।
पैसा छ कि भनेर भयो।
एउटा हाल्नु त मेरो नि
एउटा मात्रै।
हान्नु अलि यसमा चढ्नु
डल्ले निकालिदिनु, त्योमा चढेर झन् डल्ले निस्किन्छ।
त देखिन्छ कि
होइन, तपाईँले चस्मा नल्याएर अलिकति खल्लो गरिहाल्नु भयो। अर्कोचोटि छेजु त फेरि आउनुपर्छ तपाईँले यहाँ चस्मा लगाएर।
आउने हो, एक हप्ता बस्ने गरी आउने हो कि। अलिक अलिक अर्को निकाल्नु, अर्को
सबै ठिक छ। आज मौसमले पनि साथ दिएको छ फोटो खिच्नको लागि, लुगा पनि टन्नै लिएर आउनु भएको छ होइन, ठाउँको ठाउँ चेन्ज गर्ने गरी।
मौसम चाहिँ यस्तो दामी भयो।
चस्मा नल्याएर खत्तम भयो क्या।
जाउँ ल।
डिस्कभरी सर यता यो पुरै यो यहाँ फोटो
डिस्कभरीको दाग लागेछ त्यहाँ सबै, डिस्कभरी यहाँ मुनि।
मेरोबाट हौ।
डिस्कभरी पेन्ट पनि।
हाम्रो एपिसोड धेरै लामो हुने भएको हुनाले यो एपिसोडमा मैले यति नै राखेँ। नेक्स्ट एपिसोडमा म हाम्रो बाँकी अंशहरू राख्ने बाचा गर्दछु साथीहरू।